Good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि ठिकै छु, आरामै छु होइन। टक्क उठेर एकछिन यहाँ बसिरहेको छु, यस्तो आनन्द आइरहेको छ होइन। अलिकति चाँडै उठेँ होइन, फ्रेस भएँ। जे होस् 4 घन्टा 5 घन्टा कति घन्टा 6 घन्टा भयो क्या यार, आज त 6 घन्टा सुतेँ होइन। लास्ट जे होस् मजा आइरहेको छ 6 घन्टा सुत्दाखेरि होइन। 12 घन्टा काम गरेर 6 घन्टा सुत्दाखेरि त ओहो यस्तो मजा आउँछ नि गाइस, सुत्नलाई यति मजा आउँछ नि, सुत्नलाई जति मजा कुनै बेला पनि आउँदैन होला कि यो काम गर्ने बेला होइन। सुत्नलाई जस्तो मजा के, अझ डिस्टर्बहरू नहुने होइन। अब त्यो डिस्टर्ब हुन्छ नि त होइन। अब जस्तै अर्को साथी आउँदिन्छ ढोका, अब मलाई त सानो सारक छुरुक्क भयो भनेदेखि निन्द्रा बिउजिने खालको हुन्छ होइन। त्यो भए नहुने भनेदेखि चाहिँ म गाइज 24 घन्टा सुत्दिन नि सक्ने क्षमता छ मेरो होइन। 24 घन्टा सुत्न सक्ने क्षमता भएको मान्छे म लिएर, त्यस्तो क्षमता लिएर हिँडेको मान्छे म यहाँ आएर 6 घन्टा सुत्नु परिरहेको छ है। लास्ट गाह्रो भइरहेको छ मलाई, लास्ट अप्ठ्यारो भइरहेको छ मलाई यो 6 घन्टा सुत्नलाई है। एक दिन टाइम मिलोस् 24 घन्टा होइन 27 घन्टै सुत्दिन्छु म, ल 27 घन्टै सुत्दिन्छु गाइज म। त्यस्तो छ क्या मलाई, त्यस्तो भइरहेको छ क्या अहिले भित्र होइन। डिस्टर्ब सिस्टम नहुने, पिस आनन्दले टक्क सुतिसकेपछि सुत्यो सुत्यो कि अब उठाउने मान्छे नहुने ठाउँमा गएर बस्नु मन छ है गाइज एकचोटि। त्यस्तो भइरहेको छ कि मलाई भित्र घुटन के लास्ट गाह्रो भइरहेको छ गाइज है। त्यही नै हो, अब निस्किनु पर्ने हुन्छ काममा है। अब त्यो चाहिँ सपना हो क्या त्यो मेरो चाहिँ होइन, मलाई रहर हो क्या, मेरो ड्रिम हो क्या त्यो चाहिँ होइन। कोही नभएको ठाउँमा गएर होइन टक्क आनन्दले सुत्दिने क्या, अब ओढ्ने पनि बाक्लो खालको ओढेर सुत्दिने क्या, यस्तो मजा आउँछ होला गाइज, यस्तो मजा आउँछ होला एकचोटि सोच्नु त, एकचोटि यस्तो मजा आउँछ होला। यो चाहिँ दुबईमा हुनेहरूले मात्रै फिल गर्न सक्छ, दुबई अथवा नेपालबाट बाहिर कन्ट्रीमा जो कामको लागि निस्किनु भएको छ उहाँहरूलाई फिल गर्न सक्नुहुन्छ यो चाहिँ, नत्र अरूले यो फिल गर्नै सक्दैन, यस्तो मजा लिनै सक्दैन क्या अरूले। यो ग्याप राखेको छ क्या, यो भनौँ होल्ड गरेको छ क्या अहिले निन्द्रालाई। एकचोटि टाइम पायो भनेदेखि सर्लक्कै सबै एकैचोटि निकाल्ने भन्ने हिसाब छ मेरो है। कहिले हुन्छ के हुन्छ त्यो है, अब त्यो अलिकति पछि नै होला गाइस। अहिलेलाई चाहिँ म निन्द्रा होल्ड गर्नलाई जाँदैछु काममा होइन, अलि अझै निन्द्रा लागोस्, अझै निन्द्रा लागोस् भन्नलाई होइन। अहिले चाहिँ म निस्किहाल्छु काममा होइन। तपाईँहरू हेर्दै गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नु होला है त गाइस। म निस्क्यो टक्क। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ कामसाम सकाएर म टक्क निस्किसकेँ बाहिर है। आज पनि जानै पर्ने हुन्छ, आजलाई पनि ग्याप राखेर त मन थियो होइन, ग्याप गर्नुलाई मन थियो, तर ग्याप नगर्ने भनेर आज फेरि निस्किसकेँ, हिँडिसकेँ। गर्नुपर्ने हुन्छ क्या, सधैँ गर्नुपर्ने हुन्छ, गाह्रो भइरहेछ तै पनि गर्नुपर्ने हुन्छ, के गर्नु, नगरेदेखि नहुने है, गऱ्यो भनेदेखि नै नहुने, रिङ्गटा लाग्ने होइन, के के हुन्छ, कमजोर हुन्छ गाइस। खानपान मिल्दैन, रेस्ट मिल्दैन, सकेसम्म मिलाउन कोसिस गरिराखेको छु होइन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, ठिस भइसक्यो म होइन। अब गरिराख्ने गरिराख्ने, मान्छेको ज्यान हो होइन, केही फरक पर्दैन, गरिराख्ने भनेर हिँडेँ गाइस म त। गाइस गर्छु भनेपछि मैले गर्छु होइन, गरिसकेँ, वर्कआउट गरेर सकाइदिएँ मैले, तर धेरै गाह्रो गरुङ्गो तरिकाको चाहिँ गरिनँ, हल्का फुल्कै गरेँ होइन। हल्का फुल्कै गर्नुपर्छ कि अब कसरी गर्नुपर्छ भने होइन, यो रेस्ट गर्ने टाइम नहुँदाखेरि चाहिँ टक्क रेस्ट गरेको होइन, मैले ब्रेक लिएको दिनको भोलिपल्ट चाहिँ जोत्को गरिदिनुपर्छ क्या, जोत्को गरिदिनुपर्छ होइन। अनि त्यसपछि भोलिपल्ट अलिकति कम्ती कम्ती गर्दा गर्दै लास्टमा अलिकति कम्ती नै गर्नुपर्छ। खास यो यस्तो गर्नु चाहिँ राम्रो चाहिँ होइन होइन, सधैँ एकनास एउटै तरिकाले गएको राम्रो हो खास है, खाना जान चाहिँ। तर रेस्ट मेरो चाहिँ रेस्ट गर्ने टाइम नभएको कारणले चाहिँ मैले यसरी म्यानेज गर्दैछु है, मिलाइराखेको छु। अब गरेको छु भन्ने जस्तो बनाइराखेको छु भनौँ न होइन, त्यस्तो खालको बनाइराखेको छु। जे होस् मजा आयो आजको दिन पनि। रुमबाट निस्किन मन लागेको थिएन मलाई है, आज रुमबाट निस्किन मन थिएन क्या मलाई, यस्तो अल्छी लागिरहेको थियो, यस्तो अल्छी लागिरहेको थियो, तैपनि एकचोटि जान्छु, गइसकेपछि जाँगर आउँछ भन्ने हिसाबले टक्क निस्केर आएँ म बाहिर। बाहिर सुनसान छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, कोही पनि छैनन् बाहिर खासै मान्छेहरू, तर हल्का फुल्का गाडीहरू चाहिँ चलिरहेछ। मान्छेहरू पनि त्यति बाहिरतिर देखा परे जस्तो चाहिँ मलाई लाग्दैन है। आकाश यस्तो किसिमको छ, टक्क बादल सादल आएर होइन चट्ट तमासको भएर बसिरहेको छ। त्यही नै हो गाइस, नयाँ नौलो केही पनि छैन, हिजोको जस्तो दिन आज पनि त्यस्तै दिन।
तर यस्तो यो मस्जिदको माथि कौवाहरू बस्दाखेरि चाहिँ खतरा। ओए मेरो क्यामेरा के भयो यार, टक्कै यस्तोमा चाहिँ कौवाहरू परेवाहरू बस्दो रहेछन् गाइज। मलाई चाहिँ अहिले टक्क मैले देखिरहेको छु यहाँबाट, आँखा कमजोर भए पनि मैले देखिरहेको छु त्यहाँ होइन, परेवाहरू चाहिँ टक्क त्यहाँ उडेर आएर बस्दो रहेछ। जे होस् यो पशु पन्छीलाई होइन धर्म होइन, धर्म जात भात केही हुँदैन क्या पशु पन्छीलाई। यो मान्छेले मात्र नाटक गरे हो होइन, पशु पन्छीलाई केही हुँदैन क्या। काल आएपछि पशु पन्छी पनि मर्छ होइन, पशु पन्छी पनि मर्छ क्या काल आइसकेपछि होइन, मान्छे पनि काल आएपछि मर्ने हो। तर मान्छेले घमण्ड गर्छ, पशु पन्छीले चाहिँ घमण्ड गर्दो रहन्छ क्या गाइस। मेन गरी त चराहरूले के, हेर्नु त यो परेवाहरू होइन मन्दिरमा पनि देखिन्छन्, मस्जिदमा पनि देखिन्छन् कि। तर मस्जिदमा जाने परेवाहरू मुस्लिम हो भन्ने त भन्नु त भएन नि त होइन, तिनीहरू मुस्लिम त हुँदैन नि त, चराहरू त यस्तो हुँदैन नि त होइन। तर मस्जिदमा चराहरू जान्छन्, मन्दिरमा पनि चराहरू जान्छन्। जे होस् तिनीहरूलाई बस्ने ठाउँ चाहिएको हो कि एउटा, अरू केही नै होइन क्या, बस्ने ठाउँ चाहिएको हो होइन, गएर बसिदिन्छन्। हामीले मान्छेले पनि त्यस्तै सोच्नुपर्छ, तर सोच्दैनन् है। यहाँ धर्म कर्म हेर्नेहरू धेरै छन्, हामीले नहेरौँला, मैले नहेरौँला होइन, मलाई त्यस्तो केही पनि लाग्दैन गाइस, मलाई त्यस्तो केही पनि लाग्दैन। यहाँभित्र गएर मैले नमाज पढ भने नि मलाई पढ्नु चाहिँ आउँदैन थियो, भन्नु चाहिँ आउँदैन, तर मैले अर्कोले जे गर्छ त्यस्तै तरिकाले मैले कपी गर्नलाई सक्छु होइन। म त्यहीँ बसेर घोप्टो परेर त्यो गर्न सक्छु, मन्दिर जान पनि सक्छु। तर यो म घोप्टो पर्नेहरू रे यो मुस्लिमहरू होइन, मुस्लिम धर्मावलम्बीहरूले चाहिँ मन्दिरमा जानु भन्दाखेरि चाहिँ जानु हुँदैन, नाम पनि लिनु हुँदैन भगवान्हरूको, हाम्रो हिन्दू भगवान्हरूको नाम पनि लिनुलाई अलिकति अप्ठ्यारो गाह्रै मान्नुहुन्छ। तर किन हो त्यस्तो चाहिँ मलाई थाहा भएन होइन। तर धर्म बराबर हुन्छ, एकनास हुन्छ। नभए त चराहरूलाई हेर्नु होइन, चराहरूले धर्म कर्म हेरेर, धर्म हेरेर, जात हेरेर यसरी बस्दैन है। तर सुन्दर चिज हो क्या चराहरू भने, पवित्र चिज भयो भनेकै चरा पशु पन्छीहरू हो कि खासमा भन्नुपर्दा गाइस। मान्छेभन्दा नि सुन्दर पवित्र चिज चाहिँ चराहरू हो। तिनीहरूको घमण्ड हुँदैन, रिस हुँदैन, डाहा हुँदैन होइन। जहाँ मन लाग्यो त्यहीँ बसिदिन्छन्, जे खानु मन लाग्यो जे पाउँछन् त्यही खान्छन् होइन। एक हिसाबले त्यो एकदम राम्रो हो क्या, दामी हो क्या होइन त। ल सोच्नु त एकचोटि, सोच्ने म पानी खान्छु गाइस। मुस्लिम कन्ट्रीमै बसेर यता त्यता मैले भन्नु भएन गाइस है, फेरि भोलि ठेलिदिने बेला हुन्छ मलाई नेपालतिर है। त्यो भएको कारण त्यस्तो खासै चाहिँ म केही पनि भन्दिनँ, सबैजना बराबर हो भन्ने हिसाब मात्रै हो मलाई होइन। मलाई त्यस्तै भइदियो हुन्छ जस्तो लाग्छ, तर मलाई भए जस्तो अरूलाई हुँदैन है, किन हो। तर यो हेर्नु त कस्तो नाइस छ यो मस्जिद, ल हेर्नु त टक्क दामी छ क्या है। तर डिजाइन हेर्नु न, डिजाइन टक्क पालीहरू भएको होइन, यस्तो पालीहरू भएको टक्क नाइस छ क्या। तर जे होस् होइन, प्रार्थना गर्ने ठाउँ हो क्या यो पनि एउटा। गाइज रुम फर्किने बाटो पनि एउटै भइसक्यो यार, घुमेर जाउँ भनेदेखि ढिला हुन्छ, यही बाटो नजाउँ भनेदेखि भिडै एउटै हुन्छ। यो छोरा मान्छेले सुख काहीँ पनि पाउँदैन भने यही हो कि खास यही हो कि गाइज, छोरा मान्छेले सुख काहीँ पनि पाउँदैन। कन्टेन्ट खोजौँ भने मान्छे पनि छैनन् होइन। अब अरबीसँग बोलौँ भने अरबी आउँदा पनि आउँदैन, इङ्ग्लिस मान्छेसँग बोलौँ भने इङ्ग्लिस ठासठुस हुन्छ होइन। जोतको भइरहेछ हौ गाइज जिन्दगी पनि। त गाइज टक्क गफसफ हान्दै छिमेकीको घरमा आइपुगेँ। यस्तो यस्तो फोर्ड गाडी के हो, फोर्ड के हो यार। छिमेकीको घरतिर नाइस नाइस गाडीहरू छ, थोत्रो थोत्रो गाडीहरू, नयाँ नयाँ गाडीहरू, टक्क चिल गाडीहरू छ गाइज है। चिल गाडीहरू भने त फेरि प्लेन हो क्या, प्लेन छैन, ठिकै छ जे होस्। रुममा आइपुगेँ गाइज, टक्क अब रुम जानुपर्ने हुन्छ। टक्क गएर यस्तो मजाले नुहाउनु पर्ने हुन्छ गाइज। ओहो सम्झिरहेको छु गाइज मलाई, लास्ट मजा आउँछ गाइज। टोपी बाङ्गो भएर बसेर छ यार। ल त गाइज मोटाइयो यार, दुब्लाइयो भनेको झन् मोटाइदिएर यार, के भयो यो? अचम्म लाग्छ यार, कहिले दुब्लाए जस्तो लाग्छ, कहिले मोटाए जस्तो लाग्छ, कहिले गोरो भए जस्तो लाग्छ, कहिले कालै भए जस्तो लाग्छ है। पैसा आएको हो कि के हो यार, यो टेन्सन भएको हो कि के हो, यो म बुझ्नै सक्दिनँ कि गाइज, बुझ्नै सक्दिनँ। एकछिनमा ऐना हेर्छु गोरो भए जस्तो लाग्छ, एकछिनमा ऐना हेर्छु कालो भए जस्तो लाग्छ होइन, एकछिनमा हेर्छु म खुसी भए जस्तो लाग्छ, एकछिनमा हेर्छु रिसाए जस्तो लाग्छ। के हो के हो यार, म बुझ्नै सक्दिनँ आफ्नै कुरा यार। जिन्दगीमा आफैलाई बुझ्न नसकेको मान्छे क्या गाइज म चाहिँ।
होइन। जिन्दगीमा आफैले आफैलाई बुझ्न नसके मान्छे म। यो टोपी पनि लाउँदिनँ, कति लाउने यार, छ्या लाउँदा लाउँदा कपाल सपाल सब झरिसक्यो। कपाल झरेर गाइज है, अहिले त हल्का फुल्का लामो बनाएर टक्क यत्तिकै छोडेको छु, पालिदिन्छु भन्ने हिसाब गरिरहेको छु है। भात दिनुपर्ने होइन, तरकारी दिनुपर्ने होइन, पालिदिन्छु जस्तो लागिरहेको छ। अब के हुन्छ कस्तो हुन्छ चाहिँ हेर्दै जाउँ है। झरेर गिद्दी लाग्न थाल्यो भने फेरि म झारझुट निकालेर जोत हानिदिन्छु होइन। फेरि मलाई त यस्तो सिस्टम पनि आउँछ फेरि आफैले हान्नलाई होइन। मलाई गाह्रो केही पनि छैन गाइज है। म अब निकोलास जस्तै बनिदिन्छु जस्तो लागिरहेको छ कि, मलाई गाह्रो केही पनि छैन, हामी करोडपति हो भने जस्तो भइरहेको छ। हेर्नु त यहाँ होलिया जिन्दगी खाडीमा करोडपति रे हामी, सालको रुख बेचेर करोडपति हुने रे होला, सायद हुन्छ होला कोही दिन। त्यो कुरालाई नि मान्नुपर्छ। गाँजाले धनी बनाउँछ भन्छ उसले होइन, ऊ कुरा पनि हो, धनी बनाउँछ, पहिला बनाएकै थियो रे, म जन्मे पनि थिइनँ त्यति बेला त होइन। जे होस् मैले पुरानो पुरानो भिडियोहरू मैले पनि हेर्दाखेरि भन्दाखेरि निकोलास भने जस्तो होला होइन, तर नेपालमै गाँजाको क्याफेटेरिया क्याफेहरू होइन, गाँजाकै नामबाट बनेको क्याफेहरू, त्यहाँ विदेशीहरू चाहिँ गाँजा खानुको लागि नेपाल आएको धेरै भिडियोहरू मैले देखाएको थिएँ। अहिले पनि आउँछन्, तर त्यसरी सोसियल मिडियामा धेरै जस्तो चाहिँ हाल्ने यताउता होइन, अब क्याफेमै त्यसरी विड तान्ने त्यस्तो चाहिँ गर्दैनन् है। नत्र पहिला चाहिँ क्याफे नै विड मजाले जे होस् हाम्रो चुरोट बेचे जसरी नै गाँजा बेच्ने सिस्टम रहेछ पहिला। नामहरू पनि जे होस् गाँजाबाटै टक्क नाम जोडेर त्यसरी बनाउने सिस्टम रहेछ गाइस पहिला होइन। त्यसरी बनाएर चाहिँ पछि अहिले खारेज भएको रहेछ। कति बेला खारेज भयो चाहिँ मलाई थाहा भएन, कतिखेर स्टार्ट भयो त्यो पनि थाहा भएन, तर छन चाहिँ रहेछ पहिला मैले देखेको थिएँ एक दुईवटा भिडियोहरू नेपालको है। तर जे होस् अरूले चिन्न नसक्ने गाँजाले चिन्न सकेदेखि पनि हुन्थ्यो नि त होइन नेपाललाई त। हुन त अरूले त किन चिन्न नसक्ने यार है, माउन्ट एभरेस्टले भनेर चिन्छन् अब होइन, गाँजाले धनी बनायो अब यताउता खतरा हुन्थ्यो क्या गाइस। म त धेरै बोल्न चाहिँ मलाई आउँदैन यस्तो हिसाबमा होइन, तर गर्दै हुन्थ्यो होइन, जे गरे पनि राम्रो गर्दै हुन्छु भन्ने हिसाब हो होइन। मेरो त अब केही पनि छैन, म त स्वतन्त्र मान्छे, जसले जे गरे पनि राम्रो गर्दै होस् भन्ने हिसाब हो मेरो चाहिँ है। त्यस्तो खासै केही पनि होइन। अब नुहाउन बितिसक्यो गाइस, जिउ चिलाउन थालिसक्यो है, अब गएर नुहाउनु पर्ने हुन्छ। त्यही नै हो, भिडियो चाहिँ मैले यहीँ अन्त्य गरिदिएँ है। जाने आउने भिडियो अन्त्य गर्ने त्यही भइरहेछ, तर पनि केही फरक परेको छैन गाइस, बनाइरहेको छु म, बनाइरहेको छु भन्ने जस्तो मलाई लागिरहेछ। ल त गाइस त्यही नै हो, अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गरिदिन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।